पनि हुनुहुन्छ। ल नमस्कार हजुर।
नमस्ते।
ल यहाँ चाहिँ भनिदिनुहोस् न, यो कस्तो कस्तो पसलहरू चाहिँ यहाँ व्यवस्थापन हुने हो सर?
अहिले यो प्रथम चरणमा चाहिँ सब्जी पसलहरूलाई चाहिँ यता व्यवस्थापन गर्ने गरेको, किनभने हाम्रो सब्जी पसलहरू चाहिँ बाटोमा थियो कि, सब बाटोमा भएपछि त्यो हाइवेमा भएको कारणले गर्दाखेरि असुरक्षित।
हजुर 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 हजुर।
अनि त्यो भएर हाम्रो ट्याक्सी पार्कलाई नै यसलाई चाहिँ अहिलेको लागि टेम्पोरेरी हिसाबमा चाहिँ यहाँ व्यवस्थापन गर्ने चाहिँ निर्णय भए अनुसार चाहिँ गएको छ।
ए हजुर। ए हजुर। ए अनि यहाँ चाहिँ अब के गुनासो पनि सुनिन्छ भने यो फलफुल पसल पनि, फलफुल पसलसँगै हाम्रो यो के के यो निम्बुहरू पनि राखिदिने, के के हामीसँग सम्बन्धित सामानहरू राखिदिने, उहाँहरूलाई पनि ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँको के छ?
अब यो पहिलो चरणमा यहाँको अब अवस्था कस्तो हुन्छ, दोस्रो चरणमा त्यहाँ भएको चाहिँ सबै सब्जीसँग सम्बन्धित, सब्जी फलफुलसँग सम्बन्धित सबै यता आउँछ।
हजुर हजुर। ए हस् सर, हस्।
हुन्छ।
ल नमस्ते सबैजना साथीहरूलाई है, बिहान गुड मर्निङ पनि भन्न चाहन्छु। अनि मेरो यो कुमार लामा भ्लगमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। यो गत बिहिबारदेखि चाहिँ यहाँ सब्जी पसलहरू, यहाँका फुटपाथमा रहेका सब्जी पसलहरू सबै यहाँ माथि स्ट्यान्डमा सार्ने भनिएको थियो। अनि त्यो चाहिँ आज कतिको प्रभावकारी भयो, यो हप्ता कतिको प्रभावकारी हुन्छ त भन्ने सन्दर्भमा म यहाँहरूलाई भिडियो बनाउन चाहिरहेको छु है त साथीहरू। यहाँ यो जुन पहिला गत हप्ताभन्दा अगाडि चाहिँ यो ठाउँमा यहीँ के अरे यही सडकहरूमा चाहिँ सब्जीहरू ल्याएको सबै राखेर यहाँतिरबाट चाहिँ वितरण गरिन्थ्यो। तर आज चाहिँ कस्तो प्रभावकारी भयो भनेर म यहाँ बिहानै आइपुग्दाखेरि यहाँ मैले जुन दृश्य देखेँ, यहाँ चाहिँ अब सबै खाली भएको देखेको छु है। यहाँनिर लु हेर्नुहोस् त, यहाँनिर काहीँ पनि छैन, खाली छ, सबैजना माथि नै गएको जस्तो देखिन्छ है। ल हेर्नुहोस् त, यहाँ माथि सबै यो सब्जी पसलतिर जाने ठाउँ हो, यो जुन नयाँ ठाउँ हो त्यो ठाउँमा चाहिँ अब कस्तो रहेछ त भनेर म त्यहाँको दृश्य देखाउन चाहन्छु। ल नम्बर यहाँ चाहिँ एकदमै भिडभाड लाग्ने गर्थ्यो साथीहरू। यहाँनिर यहाँ जहाँनिर यहाँ थियो, यहाँ चाहिँ भिडभाड हुने गर्थ्यो। अनि एकदम गाडीमा है यातायातको सहज पनि राम्रोसँग नहुने है, दुर्घटना घट्ने इत्यादि कुराहरू देखिन्थ्यो। तर अब माथि सरेर चाहिँ अब कस्तो भयो त भन्ने कुरा म यहाँहरूलाई म राख्न चाहन्छु है त। म त्यहाँ गएर तपाईँहरूलाई म देखाउँछु र सबै म अपडेट यहाँहरू माझ राख्नेछु है त। के हो
हजुर, सबै आउँछ, सब्जी जति सबै नै आउँछ यहाँनिर।
सब्जी जति जम्मै?
हजुर, सबै नै आउँछ। त्यो गोदामभित्र राखेको गोदामभित्रै राख्छ, बाहिर फिजाउन पाउँदैन।
ए हजुर।
बाँकी जति रोडमा फिजाउने सब्जीहरू सबै नै आउँछ।
ए अनि यहाँ अलिकति व्यवस्थापन चाहिँ राम्रो भएन, यो ल्याएर कहाँ राख्ने कता राख्ने, यो अलिकति व्यवस्थापन नगरिकन हामीलाई जबरजस्ती यहाँ हामीलाई थुपारिरहेको छ भन्ने कुरा छ नि, यसमा के भन्नुहुन्छ?
अब यो सुरु
कसरी?
यो चाहिँ सुरु सुरु हो,
सुरुको।
हजुर
सुरु सुरु फेजमा अब यस्तै हुन्छ कामहरू।
हजुर।
अब हामी व्यवस्थापन गर्दै जान्छौँ।
ए अलिक हजुर।
अब यो अलिक त व्यवस्थापन हुँदैछ।
तपाईँको पनि सब्जी पसल छ?
ए होइन, खोर्सानीहरू लिएको कि।
ए लिएर आउनुभएको?
हजुर।
ए नमस्कार, तपाईँले पनि लिएर आउनुभएको?
हजुर, नमस्कार। मैले लिएर बेचिसकेँ हजुर।
ए बेची पनि सक्नुभयो?
हजुर।
यो तलबाट यहाँ सर्दाखेरि कस्तो अलिक सहज भएको महसुस भइरहेछ कि तपाईँहरूलाई कस्तो भइरहेछ?
सहज भन्दा पनि यसमा व्यवस्थापनको कमी कमजोरी देखिँदैछ धेरै नै।
हजुर।
अब यहाँ जताततै राख्ने होइन, अगाडि पछाडि बनाइदिने, यो खास पार्किङ अरे।
जहाँ पाए त्यहीँ राख्ने भइरहेछ होइन? अहिले मैले यही प्रश्न नगर प्रहरीलाई राखिसकेको छु।
हजुर।
अनि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने आज चाहिँ अब पहिलो दिन एकछिन खचाखच हुन्छ, अब अस्ति आउनु मानेन, अब त्यतिखेर भएन, अहिले आज एकैताल खचाखच भएको छ, यो बिस्तारै व्यवस्थापन हुन्छ भन्नुभएको छ।
ए होइन, अब त्यो उहाँहरूले व्यवस्थापन गर्नु भने त सबैलाई राम्रै कुरा हो, गर्नुहुन्छ होला।
हजुर हजुर।
हजुर, अहिले चाहिँ जे होस् असहजै भइरहेछ भनौँ।
ल हस् त।
हुन्छ, हस्।
तपाईँले खबरदार भित्र लगाएर त।
ल
हेलो, यस्तै छ हाम्रो फिकलमा नगरपालिकाको कानुनहरू।
अनि ल के ल भन्नुहोस् त, अनि यो सरेर के छ त?
यो सर के उपलब्ध छैन, छैन, सबैलाई घाटा छ, सबैलाई।
छैन? तपाईँहरूलाई घाटा छ?
मलाई
असर जुन गत हप्ता चाहिँ थोरै लागेको थियो भने अहिले चाहिँ धेरै मात्रामा चाहिँ अब यहाँ प्रभावकारी हुन्छ कि भन्ने देखिन्छ है त साथीहरूलाई। यहाँ हेर्नुहोस्, यहाँ आउने ग्राहकहरूदेखि लिएर सबै यहाँनिर हेर्नुहोस् त ल साथीहरू। ल अब आज चाहिँ अलिकति थोरै व्यापारीहरूको पनि खचाखच छ, गाडीहरू आउने क्रम जारी छ है। ल जुन पहिला जुन इलाम स्ट्यान्डमा जुन रहेको थियो सब्जी पसलहरू सबै यहाँ सरिसकेको छ है। उहाँहरूलाई पनि अब सबै चाहिँ यहाँ सार्ने भन्ने भइरहेछ। र सबै अस्तिको हप्ता चाहिँ अब फुटपाथमा रहेको थोरै व्यापारीहरू मात्रै यहाँ आउनु भएको थियो, तर अहिले चाहिँ अब सबै व्यापारीहरूलाई चाहिँ यहीँ ल्याउने भन्ने जानकारी गरेर एक पाराले हेर्दाखेरि चाहिँ राम्रै पनि देखिन्छ होइन। यहाँ चाहिँ अब यातायात आवतजावत गर्नलाई त्यति कठिनै जस्तो देखिँदैन। तर अब थोरै माथि हुँदाखेरि अब कति ग्राहकहरूलाई होइन, कस्टमरहरूलाई पनि अब अलिकति दुःख होला, तर केही पछि अब हुँदै गर्दाखेरि राम्रै हुन्छ भन्ने हामीले पनि आशा गरेका छौँ र यहाँ नगरपालिकाको तर्फबाट पनि नगर प्रहरीहरूले व्यक्त गरिसक्नु भएको छ सर। ल यहाँ चाहिँ हरियो खोर्सानीहरू आएको छ है सबै। अब यही भिडियोको मार्फतबाट पनि अब तपाईँहरू सबैजना यो माथि स्ट्यान्डमै चाहिँ आउनुपर्ने हुन्छ, नयाँ सरेको बजारमै। अब नगरपालिकाको तर्फबाट पनि व्यवस्थापन गर्ने भन्ने उहाँहरूको अब प्रतिबद्धता छ। यो अहिले चाहिँ नयाँ छ, नयाँ ठाउँमा चाहिँ अब अहिले एकै तालमा चाहिँ व्यवस्थापन हुन सक्दैन, अब बिस्तारै क्रमिक रूपमा हुँदै जान्छ र बानी पर्दै जान्छ भन्ने उहाँहरूको प्रतिबद्धताका साथ सबैले अब नगरपालिकाको आज्ञालाई मानेर सबै व्यापारीहरू चाहिँ आइसक्नु भएको छ साथीहरू है त। ल यहाँ हेर्नुहोस् त, अब अहिले हुनुहुन्छ अब नयाँ ठाउँ भएर अलिकति व्यवस्थापनमा चाहिँ उहाँहरूलाई कठिनाइ भइरहेछ, तर पनि अब मिलाउँदै हुनुहुन्छ है। यो बिहानको समय छ, पक्कै मिलाएर बस्नुहुन्छ। गाडीबाट सामानहरू झार्दै हुनुहुन्छ है, सब्जी पसलहरू अब सब्जीहरू सबैले झार्दै हुनुहुन्छ। अनि यसरी चाहिँ अब हेर्नुहोस् त, अब यो सामान कस्तो छ के छ भनेर चेक जाँच गरेर अनि व्यापारीहरूले लानुहुन्छ है। यति गर्दा चाहिँ अब अलिकति गाउँघरबाट आउनु भएको होइन, त्यो व्यक्तिहरूले चाहिँ अब यहाँ सहजै रूपमा बसेर निकै बेरसम्म देखाएर चाहिँ बेच्नु सक्नुहुन्छ है त साथीहरू। ल हेर्नुहोस् त, अलिकति तल भन्दा उहाँ आमैहरूले बिचरा हेर्नुहोस् त आफ्नो घरमा फलेको सामानहरू लिएर आउनु भएको छ है। यी सबैजनाले चाहिँ लिएर आइरहनु भएको छ। ल ए अब अरू गाडीहरूमा अब सामानहरू पनि लिएर आउँदै हुनुहुन्छ, यसरी आइरहनु भएको छ होइन। ल यो अब सदा चाहिँ अब यो सडककै छेउमा राख्नुहुन्थ्यो उहाँहरूले, अब अहिले चाहिँ सरेर यहाँ वल्लो छेउमा रहेछ। अब के अरे हाम्रो अङ्कलहरू दाईहरू। ल हजुर नमस्कार, हजुर नमस्कार। कसको हो यो तपाईँहरू दुईजनाको?
हजुर,
ए कहाँबाट आउनुभयो?
हामी त पर गाउँको सिमाना
रोङको सिमाना? ए के भन्ने ठाउँ हो?
सूर्योदय 12 लेबक।
ए
10 बोरा 12 बोरा माल हुन्छ सर। अब यस्तो हुन्छ यहाँ साइड साइडमा
ठाउँै छैन, 12 महिना गर्ने मान्छे
ए भनेको के तपाईँलाई यो बिचमा यो सानो ठाउँ भयो भन्ने हो के हो यो तपाईँहरूको होइन? यो अहिले तपाईँ थाप्दै हुनुहुन्छ।
यति भए पुग्छ नि, हामी बाउ छोरा दुईजना।
ए भनेको तपाईँहरू चाहिँ यहीँ राख्नु खोज्नु भएको कि के?
हजुर।
ए तपाईँहरू व्यापारी नै हो? तपाईँहरू व्यापारी हो कि कस्टमर?
व्यापारी नै हो, हामी बेचिसकेको।
ए ए ए बेच्नु चाहिँ ल्याउनु भएको, यहाँ चाहिँ राखेर बेच्नुहुन्न? ए भन्नुहोस् न त, तल र यहाँ कतिको तपाईँहरूलाई कतिको सहज भइरहेछ?
सहज त हामी कहिले कहिले आउने हो।
ए कहिले कहिले त छिट्टो छिटो बेचिसक्नु हुँदो रहेछ होइन?
हजुर, बिहान आयो, हामी त्यो थोक जस्तो बेचे गयो।
ए तपाईँहरूको अलि ल मिल्नुहोस् त त्यहाँ।
आएर बसेको यहाँ सोध्नुहोस्, समितिलाई सोध्नुहोस्, समितिलाई सोध्नुहोस्।
ए हुन्छ, अलिकति यहाँ भित्रै चाहिँ गाडी अब छिराउँदाखेरि अलिकति घुमाउनका लागि चाहिँ अलिकति गाह्रो गाह्रो भएको हामीले बुझिरहेका छौँ है। अब यसको पनि थोरै व्यवस्थापन हुन्छ। ल उहाँहरूले बेच्नु ल्याएको यसरी लग्नुहुन्छ है। ल उहाँको बिक्रीबट्टा भइसक्यो है। ल उहाँले लिएर आएको छ, लगिदिनु भन्दै हुनुहुन्छ उहाँले। ए कहाँबाट लिएर आउनुभयो?
नमस्ते, हामी आलैबाट।
ए आज यो नयाँ ठाउँ यहाँ बिक्रीबट्टा हुँदैन, यो तपाईँहरूको भाउ छैन भनेर कसैले त्यस्तो दलाल त गरेको छैन नि?
गरेको छैन,
राम्रै दाम भेटिरहनु भएको छ?
राम्रै दाम भेट्दैछु।
ल अहिले चाहिँ म यहाँ नयाँ ठाउँ सरेको ठाउँमा यो सब्जी पसलहरू जुन सरेको छ त्यो ठाउँमा रहेको छु र यहाँ सबै व्यवस्थापन हुने भइरहेको छ होइन। अब सबै कस्टमरहरूदेखि लिएर व्यापारीहरू सबै आइरहनु भएको छ। यो नयाँ ठाउँमा आउँदा त्यति धेरै गाह्रो भइरह। ल थोरै प्राविधिकले गर्दा म थोरै अलिकति बाहिर आएको थिएँ। अनि यहाँ सरहरू पनि सबैजना आइरहनु भएको छ होइन। यहाँ अब यो बजारको त व्यवस्थापनमा त एकदम तीव्र गतिमा लाग्नु भएको छ हाम्रो सरहरू, नगर प्रहरी सरहरू है।
बाटोमै गाडी राख्यो फेरि।
अब यहाँ यो ट्राफिक जामहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने रहेछ। सबै भएकोले गर्दाखेरि चाहिँ उहाँहरू पनि अब तैनातका साथ लागिरहनु भएको छ है। ल यहाँनिर अब ल उहाँहरूले चाहिँ अब यो है व्यवस्थापन गरिरहनु भएको छ। ल यहाँ थोरै चाहिँ ट्राफिक व्यवस्थापनमा पनि हल्का बाटोमा अलिकति समस्या देखिन्छ, अनि त्यो भएकोले गर्दाखेरि ल उहाँहरू आइसक्नु भएको छ सबैजना। ल यहाँ नगर प्रहरीहरूले व्यवस्थापनको लागि एकदमै धेरै सहयोग गरिरहनु भएको छ होइन। अब कति धेरै आज नयाँ भएकोले गर्दा अलिकति थोरै कठिनाइ भइरहेछ, अनि त्यो भएपछि समस्याको समाधानको निम्ति उहाँहरू पनि तैनातका साथ खटिरहनु भएको छ।
अब अलिक त्यही भएर त अब अलिक अगाडि आएको भए यहाँनिर मिलाउन सकिन्थ्यो नि त।
हाम्रो चाहिँ अब ठुलो व्यापारीदेखि सानो व्यापारीसम्म छ। उहाँ हजुरआमा आमा बुवाले चाहिँ यति सब्जी लिएर आउनुभएको रहेछ है। ल तपाईँहरूले लिएर आउनुभएको हो यो? ए कहाँबाट लिएर आउनुभयो?
उता बस्तीबाट ल्याएको।
ए कहाँ, कुन ठाउँ?
यो ढुङ्गे 11 सुन नगर सूर्यजन्म 11 बस्ती।
ए ए ढुङ्गे। ए ए तपाईँहरू दुईजना? ए दाजुबहिनी। ए सधैँ गर्नुहुन्छ, सधैँ व्यापार गर्नुहुन्छ? ए हप्तै पछि आउनुहुन्छ? ए आज तपाईँहरूको यति हो? यति हो? ए अलिकति चाहिँ थियो अनि ल्याउनु भएको है। तपाईँहरूको त यो त अर्ग्यानिक होला है, केही नलागेको घरमै, घरमै रोपेको ल्याउनु भएको होला, घरमै है। ल हस् त है, यो सबैजनाले तपाईँहरूको किनिदिनुहुन्छ है। अब व्यवस्थापन बस्ने ठाउँ ठिकै होला नि त। ल ल भएन भने भन्नुहोस् है। हजुर नमस्ते। हजुर तपाईँ कस्टमरको रूपमा यहाँ आउनुभयो?
नमस्कार नमस्कार हजुर। हजुर हजुर,
ए ल भन्नुहोस् न, यहाँ सरेको छ होइन, यो तपाईँको मनमा कस्तो चाहिँ लागिरहेको छ? ल यसो।
एकदम ब्युटिफुल।
हजुर
नगरपालिकालाई म चाहिँ धेरै धेरै स्वागत।
हजुर हजुर यो एकदमै राम्रो।
हाम्रो मेयर रणबहादुर राई र दुर्गा कुमार बराललाई म चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। यस्तै हुनुपर्छ। त्यो बाटो बिचमा तपाईँको त्यो एक्सिडेन्ट हुन्थ्यो, अब यो व्यवस्थित चाहिँ उहाँहरूले गर्दै लानुपर्छ।
हजुर हजुर हजुर
एकदमै ब्युटिफुल, यो चाहिँ एकदमै राम्रो काम हो नगरपालिकाको। जय होस्।
हस् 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 हस्। गाडीको चाहिँ यहाँ थोरै जाम लागेको छ। यो चाहिँ यो बाटो चाहिँ मलिम जाने बाटो हो, याङतिर गइन्छ है। यसलाई चाहिँ यो मलिमसम्म जान सकिन्छ यो रुटले। र यहाँ व्यवस्थापनका लागि चाहिँ अब गाडीहरू फर्काउने होइन राख्ने भएकोले गर्दाखेरि चाहिँ यहाँ पार्किङ गर्ने भएकोले अलिकति थोरै समस्या चाहिँ देखिएको छ, तर खासै अब त्यस्तो अप्ठ्यारो छैन। ल गाडी ब्याक नसारिदिनु होला है। ल यो चाहिँ
एउटा व्यवस्थित गरिदिनु पर्यो। यहाँनिर सब्जी झार्ने ठ्याक्कै ठाउँमा पार्किङ गरिदिने।
हजुर
अब यहीँ भएपछि भिडाभिड भयो, किनमेल पनि आयो, सब्जी पनि आयो। यो चाहिँ अलिकति व्यवस्थित गरिदिएदेखि हामी एकदम खुसी हुन्थ्यौँ।
हजुर हजुर अलिकति सहज भएन होइन, अलिकति।
सहज भएन, यो चाहिँ कृषकलाई पनि सहज भएन, हामी गाडी अटोलाई पनि सहज भएन नि त।
हजुर हजुर
हेर्नु त अब कति जाम भइदियो। अब यहाँनिर अब कतिखेर के हुन्छ, मान्छे कुदिरहेको हुन्छ, देखिँदैन।
हजुर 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 हस् त, जानकारीको लागि धन्यवाद। केही गाडीहरू त यसरी पछाडि ल्याएर चाहिँ पार्किङ गरिएको छ है। पार्किङ गरिएको छ भने अब यहाँ जुन सब्जीहरू ल्याएर छोड्ने गाडीहरूलाई चाहिँ अलिकति व्यवस्थापन गर्नका लागि अलिकति थोरै कठिनाइ भएको छ। र यहाँ अलिकति थोरै माथिबाट निहाल्दा यो बजारको दृश्य यसरी हेर्न सकिन्छ। ल हेर्नुहोस् त साथीहरू, ल अब यो बजार यस्तो रहेको छ है। ल हेर्नुहोस्, अहिले राम्ररी खचाखच लागेको छ। ल यो चाहिँ गाउँबाट ल्याएको सब्जीहरू कम कम भएकोले यहाँ झारेको होला, नत्र चाहिँ अब यसो गर्दा अलिकति हामीलाई यातायातमा अलिकति गाह्रो हुने हुन्छ है।
एकदम व्यवस्थित भएकै छैन नि, सारेर मात्रै भएन नि त, सार्नु बाटोमा हुँदैन त्यो ठिकै हो।
हजुर
तर यहाँ हेर्नु त ल,
भनेको के जताततै सामानहरू राखियो बेच्ने।
जतासुकै सामान जतासुकै गाडी व्यवस्थापन छैन, सामान लोड गर्ने कता होइन त,
हजुर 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 तपाईँहरूलाई पनि गाह्रो भइरहेछ गाडीहरू
गाह्रो भइराखेको छ नि। हेर्नु न यी।
ल यहाँ चटपटे पसल रहेछ है।
हेलो।
ल यो पनि हुँदैछ है। यहाँनिर बेच्ने हो र तपाईँ लिएर आउनुभएको? ए ल
बस्ने ठाउँ व्यवस्था मिलाइदिनु न, अब कतै छ कि होइन।
हुन्छ। पहिला
त्यही अब जग्गा नपाउँदा चाहिँ दुःख लागेको थियो, तर जग्गा पाइसकेर चाहिँ ठिकै छ।
ए अहिले ठिकै ठिकै ठाउँमा पाइयो जस्तो लाग्दैछ।
हजुर, ठिकै ठाउँमा पायो।
ए ल आज अलिकति म हामीलाई जानकारी गराइदिनुहोस् त ल। यो
प्याज 100को 1.5 किलो बेचिरहेको छ।
100को 1.5 केजी। यो के हो? यो 100 रुपियाँ पोका कागती।
कागती 100 रुपियाँ पोका,
यो टमाटर, टमाटर 100 रुपियाँ।
टमाटर 100 रुपियाँ,
आलु 100मा 2.5 केजी।
आलु 100मा 2.5 किलो,
बन्दाकोपी 100मा 1.5 केजी।
100मा 1.5 केजी,
यो गाजर 40 रुपियाँ पावा।
गाजर 40 रुपियाँ पावा हो।
अनि यो के भन्छ यसलाई, भेँडे खोर्सानी? ए क्याप्सिकम, त्यसलाई कसरी केजी?
क्याप्सिकम सिमला मिर्च
के 80 रुपियाँ पावा है।
यो तपाईँको 80 रुपियाँ पावा छ।
अब यो सिमी रहेछ, यो सिमी त अब यो सिमी रहेछ।
यो सिमी
यो कसरी?
यो तपाईँको 200 रुपियाँ, ए 250 रुपियाँ केजी हो।
ए यो पर करेला रहेछ नि, करेला 80 रुपियाँ पावा केजी। केजी। यो ओरा यो भेन्डी
भेन्डी 100 रुपियाँ किलो,
100 रुपियाँ केजी। यो
30 रुपियाँ,
30 रुपियाँ पावा। यो भेन्डी।
भेन्डी 100 रुपियाँ किलो,
ए यो कटहर,
कटहर तपाईँको 100 रुपियाँ गोटा हो।
ए यो कसरी पोका हो कि के हो?
यो बिटाको 100 रुपियाँ।
ए ल जानकारी गराउनु भयो, धन्यवाद है। ल अब यो कस्टमरहरू आउनेछ सबैजना है त।
हजुर, यहाँ सारेकोमा व्यवस्थापनको हिसाबले त यहाँको राम्रो हो।
है
किन एकचोटि दुईचोटि मान्छेलाई थाहा हुँदैन होइन। म गएको हप्ता म यहाँ आएर फिर्तै फर्किएँ, आज म बिहानै आएको छु।
हजुर हजुर।
अरू पनि त्यस्तै त्यस्तै सोध्दै गर्दै आइपुग्नुहुन्छ। यतिको खुला ठाउँमा, यतिको व्यवस्थापन भएको ठाउँमा सब्जी बजार राम्रो पनि हुन्छ।
व्यवसायीहरूले अब गुनासो गरिरहनु भएको छ होइन, व्यवसायीहरूलाई अब मिलाउने क्रममा हुनुहुन्छ उहाँहरू। ल व्यवसायीहरूले अब गुनासो गरे अनुसार उहाँहरूले व्यवस्थापन गरिरहनु भएको छ। ल है त, ल सर नमस्कार।
नमस्ते हजुर।
ल व्यवस्थापन गर्दै हुनुहुन्छ।
हजुर, व्यवस्थापन गर्नु गाह्रो छ हौ।
ल त्यही त नि। ल यसरी आउनेछ है गाउँबाट चाहिँ अब गाडीको छतमा राखेर यो हाम्रो अर्ग्यानिक हाम्रो गाउँमा फलेको होइन, हाम्रै ठाउँमा उत्पादन भएको इस्कुसको मुन्टा, फर्सीको मुन्टा रहेको छ है त। ल यहाँनिर अलिकति ठ्याक्कै ढोकामै फेरि उहाँले चाहिँ एकदम बाइकमाथि राखेर बेच्दै हुनुहुन्छ। यो थोरै अब अलिकति असहज चाहिँ होला, यसो महसुस गरेर गर्नु होला है त। प्रवेशद्वार हो यो, प्रवेशद्वारमा चाहिँ सबैजना आउँदै हुनुहुन्छ है। ल यसरी लागिसकेको छ साथीहरू बजार। अब यो भिडियोको मार्फतबाट तपाईँहरू पनि आउनु होला। यहाँ सब्जीहरू एकदम सुपथ मूल्यमा बिक्रीबाट भइरहेको छ सदा झैँ जसरी उहाँ बिक्रीबाट हुन्थ्यो त्यही नै छ है सेम साथीहरूलाई है। आउनु होला, यहाँ सरिसकेपछि अब पाउँदैन होला भन्ने कुनै चिन्ता नगर्नु। अहिले चाहिँ म यो सब्जी पसलमै छु होइन, यहाँको मैले एकदम जानकारी लिइरहेको छु। कति चाहिँ अब गुनासो हुन्छ नि त अब व्यापारीहरूको, त्यही भएर यो गुनासोहरूलाई मैले सुनिरहेको छु। अनि यो गुनासो सुन्ने सन्दर्भमा एकजना साथीले चाहिँ आएर खुसुक्क के भन्नुभयो भने मेरो भिडियो चाहिँ ननिकालिदिनुहोस्, तर हाम्रो धेरैजनाको गुनासो चाहिँ के छ भन्दाखेरि यो स्याउ सुन्तला होइन, अब जे होस् फलफुल पसल पनि यहाँ माथि नै ल्याउनुपर्छ होइन, उहाँ एउटै हो, हामी सब्जी र फलफुल पसल चाहिँ एउटै हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ ल्याइदिनुहोस्। त्यही फलफुल पसलसँगै टमाटरहरू अन्य चिजहरू पनि राखेको हामीले सुनिरहेको छौँ भन्नुभएको छ। अनि यसको लागि पनि म यहाँहरूलाई यो भिडियो राख्न चाहन्छु है त। र अनि यो बिक्रीबाट कस्तो भयो भनेर पनि म फेरि बेलुका यहाँहरूलाई सोध्नेछु होइन, अनि यहाँलाई जानकारी गराउँछु है त। ल ल भन्नुहोस् त, तपाईँले यो किन्नुभएको कि के हो?
हजुर, यो किनेको घाँस बोक्नुको लागि।
ए होइन, तपाईँले नै किन्नुभएको?
हजुर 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 हजुर, यो हजुर धेरै टाढोबाट आएर किनेको।
ल हेर्नुहोस् त, ए अब खोजेर भए पनि यहाँ आएर किन्नु हुँदो रहेछ उहाँले है। कतिमा किन्नुभयो भन्नुहोस् त?
यो पऱ्यो 400 रुपियाँ पऱ्यो।
यो 400 रुपियाँ पऱ्यो है त।
हजुर हजुर।
नि हो यहाँनिर हेर्नु त। ल अब यहाँ थाहा पाएर बजार सरे पनि केही फरक नपर्ने रहेछ भन्ने कुरा चाहिँ भएछ है। सबैजना ल ल राम्रो छ यहाँको सब।
हामीलाई माथिल्लो बजार बाटो लाइनको चाहिँ नसार्ने, उँधो मात्र सार्ने भन्ने कुरा भएर हामी तलै बस्यौँ त्यो हप्ता चाहिँ।
ए हजुर हजुर,
भरे अन्तिम पछि पछि चाहिँ उँभो सबै सार्ने अरे भन्दा चाहिँ बेलुका आउँदा चाहिँ ठाउँ हामी चाहिँ अन्तिममै परियो, अन्तिममै सर्यो, अन्तिममै आइयो।
ए ठिक ठिक ठिक। नमस्कार हजुर, यहाँ सारेकोमा तपाईँलाई त्यस्तो गुनासोहरू त छैन नि?
हजुर नमस्ते। गुनासो त छैन, ठिकै चाहिँ ठिकै भएको जस्तो लाग्यो हामीलाई चाहिँ होइन।
हजुर हजुर
अब सबैले एकै ठाउँ एकमुष्टमा बेच्नु पाइयो नि त सब्जी, त्यस कारणले।
हजुर हजुर हजुर। तपाईँले फेरि अब ठाउँ पनि राम्रै पाउनुभएछ। अस्ति अस्ति त तर हुनुहुन्थेन।
अब यो अस्ति नै रोकेको हो नि त।
रोकी मात्रै राखेको, अस्ति चाहिँ आजदेखि चाहिँ राखेको।
यो ए ठिक छ ठिक छ, त्यसो गर्नुभयो भने त राम्रै हो। म मेरो यो भ्लगमा प्रत्येक हप्ता आउँछु नि त, अनि त्यही भएकोले गर्दा ल जे होस् अब खुसी नै हुनुहुन्छ होइन त।
हजुर। हजुर हजुर।
ल कुमार लामा भ्लगमा स्वागत छ यहाँलाई।
हजुरलाई पनि स्वागत छ।
तपाईँले कसरी थाहा पाएर आउनुभयो यहाँ भन्नुहोस् त?
म त तल बजार हेरेको, बजार देखिएन, अनि कहाँ चाहिँ लागेको रहेछ भनेर हेर्दै आउँदा चाहिँ यो कृष्ण प्रणामी मन्दिरको छेउमा लागेको हुनाले
ए छेउमा भनेपछि ल है अब त थाहा भयो। ल यहाँले पनि भिजिट गर्नुभयो, यहाँको लागि धन्यवाद।
यता स्पष्ट रूपले थाहा भयो। धन्यवाद।
ल नगर प्रहरीहरूले पनि एकदमै खटेर चाहिँ यहाँ व्यवस्थापन गरिरहनु भएको छ। ल है यहाँ साथ दिइरहनु भएको छ। काहीँ कसै व्यवसायहरूलाई अप्ठ्यारो पर्छ कि होइन, कहाँनिर व्यवस्थापन गर्नुपर्ने हो भनेर उहाँहरूले एकदम निगरानी राखिरहनु भएको छ है त साथी।
यो लिएर जाँदै गरेको पशुपति।
ए पशुपति लिएर जानुभएको। ल यहाँबाट चाहिँ अब ल्याउने लाने सबै क्रम हुन्छ है। ल कहाँ हिँडेको अरे?
नमस्ते।
नमस्ते। ल
ए भ्लग गर्नुभएको?
ल ल आउनुहोस्। ए हजुर हजुर। ल यहाँनिर एकदमै ल भिडभाड पो लाग्दैछ त। ए ल ल हस् हस् हजुर हस्, एकदम ठिक छ।
एप्रोन लगाएर भाँडा मस्काउनुहोस्, भात पकाउनुहोस्।
ल यो सामान झर्दैछ होइन, यो सामान
झार नि बाहिर बाहिर जानु, यो व्यापारीले पनि नकिनिदिनु होला है। गाडी झार्नु त दिनु पर्यो नि त नि, झार्छ गाडीबाट झार्छ सबै। पहिला सामान झार्नु अनि मात्रै बेच्नु। सामान हराएको छ बिचराहरूको यो व्यापारीले गर्दाखेरि। भुइँमा झार्नु दिनु।
त है। बिहान अब व्यापारीहरूको यहाँ सब्जीहरू ल्याउने लाने क्रम जारी थियो। अनि त्यसपछि चाहिँ अब यो दिउँसो भइसकेको छ। यो दिउँसोमा चाहिँ अब यो कस्टमरहरू कतिको आयो र बिक्रीबट्टा कस्तो छ है, अब कतिलाई त धेरैलाई थाहा पनि रहेन रहेछ। अब यहाँ मैले पनि अब त्यो बजारतिर गएर यसो भिडियोहरू गर्दा अनि साथीभाइहरूसँग आदान प्रदान गर्दाखेरि मैले बुझ्दाखेरि अब कति धेरैलाई चाहिँ थाहा छैन, अनि थाहा भए पनि अब कहाँ हो कहाँ भन्ने महसुस गरिरहनु भएको थियो। तर अब यहाँ व्यवसायीहरू यो व्यापारीहरूको मुखबाट पनि सुनौँ है त ल, आज कतिको बिक्रीबट्टा भयो, कस्तो भयो, यहाँहरूको कस्तो हुँदैछ भन्ने बारेमा जानकारी लिन्छौँ है त।
आजको ठिकै छ हौ सर।
हो ठाउँ
हजुर
ठिकै छ। न आज नयाँ ठाउँ हो, अब कस्टमरहरूलाई सबै थाहा पनि छैन, आउँदै हुनुहुन्छ र पनि खोइ खोइ।
ए नयाँ ठाउँ।
बिहान गाडी भाडा 1000 रुपियाँ तिरेर दुई ट्रिपमा ल्याएको सामान अब बेलुका 1000मै तिरेर जानुपर्ने अवस्था छ है हाम्रो त। बिजोग छ बिजोग।
ल आजको बिक्रीबट्टा कस्तो छ तपाईँको?
राम्रो छ दाजु, यहाँ राम्रो छ।
राम्रै छ?
त्यहाँ पनि तलभन्दा राम्रो छ, राम्रो छ।
ल छ, पहिलो दिन भए पनि तपाईँको राम्रो छ होइन? ल ए ल ल ल ल ल भन्नुहोस् त, आज नयाँ अनुभव सुनाउनुहोस् त, आज बिक्रीबट्टा कस्तो छ?
सुन्नु मात्र आएको।
आज राम्रो राम्रै छ हाम्रो बिक्रीबाट।
बिहान चाहिँ अब थोरै गुनासो गर्दै हुनुहुन्थ्यो, तर अहिले चाहिँ उहाँको अब ग्राहकहरू पनि सबै उहाँकोमा भिडभाड लागेको छ। अनि हाम्रो साउनी पनि खुसी हुनुहुन्छ है। ल पहिलो दिन अब यस्तै हो। ल
100मा 1.5 केजी लानु।
हजुर, लगभग 10-15 घाना लाग्यो।
झिरिरी नै पार्नुभएछ। हजुर।
यो 120 रुपियाँ गोटाको यो बाँस।
ए तपाईँ आफूहरू नै व्यवस्थापन गर्नुभयो है, पालहरू ल्याउनु भयो।
हजुर हजुर हजुर।
ल हस्। ल हाम्रो अध्यक्षज्यूले पनि, हाम्रो वार्ड अध्यक्षज्यूले पनि एकदम बजार व्यवस्थापनका लागि चाहिँ एकदम निगरानी गर्नुभएको छ होइन। कहाँ कति कस्तो कुन ढङ्गमा चलिरहेछ त्यसको एकदम अवलोकन गरिरहनु भएको छ है त। ल अब हाम्रो एकदम उहाँले व्यवसायीहरूलाई एकदम धेरै मात्रामा सम्झाइरहनु भएको छ है। र कहाँ के भएको छैन त्यसको अनुगमन गरेर एकदम सही निगरानी गर्नुपर्छ भनेर चाहिँ उहाँ नगर प्रहरीहरूलाई आदेश गरिरहनु भएको छ।
ल गरौँ
ए हुन्छ।
नापेर गर्नु पऱ्यो। यो साइजको गर्नु बाटोको सबै खाली छ। म त त्यहाँ स्टोर गरेर राखेको छ है, त्यो के पनि त्यहाँ हुँदैन नि, यहीँ किरा भनेर भन्नु फलफुल पनि कहाँ है ल्याउनुपर्छ, फलफुल ल्याइदिनु बरु टोलको मान्छे सबै आउनुपर्छ कि यो उठाएर ल्याउनु गाउँको पुलिसलाई बरु
यहीँ ल्याउने
हाम्रो टोलीले दुई दिनमा सक्छ नि, एक दिनमा सक्दैन। एक दिनमा लाइन गरौँ, एक दिनमा त्यो यही साइजको मात्रै, एउटै साइजको मात्रै धेरैजना अटिन्छ। त्योभन्दा बेसी सानो बनाउनु, यो यत्रो बनाउनु, यो साइजको, यो एउटा दोकान यत्रो मात्रै हुनु पऱ्यो होइन। अनि यहाँ चाहिँ भनेको कृषकले मात्रै लिनु परेन।
ल नमस्कार भयो, नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
तपाईँ कहाँ सब्जी पसल जानुभएको हो? सब्जी बजार कसरी थाहा पाउनुभयो?
सब्जी बजार होइन, अनि त्यहाँ बुझ्दाखेरि नि।
ए अँ, तल आउनुभयो अनि देख्नु भएन, यहाँ माथि छ भनेर आउनुभयो।
कुरो त्यही भयो।
ए ल हस् हस्। ल तपाईँहरू पनि?
हामी नि सब्जी
ए कहाँबाट आउनुभएको तपाईँहरू?
यहीँ गैरी गाउँबाट।
ए ल नभए होइन, यहीँ आएपछि थाहा पाउनु भएको कि घरमै थाहा पाउनुभयो?
घरमै थाहा पाएको।
ओ ल ल हस् हस् हस्, ल जानुहोस्। ल उहाँहरू पनि आउँदै हुनुहुन्छ। ए नमस्ते हजुर, नमस्ते नमस्ते हजुर।
भूपेनको साथी हो।
हजुर हजुर। अनि भन्नुहोस् न, के अरे सब्जी बजार जानुभएको? कसरी थाहा पाउनुभयो?
यहाँ सर्यो भनेर थाहा पाएँ।
ए अस्ति नै थाहा पाउनु भएको थियो?
अस्ति नै थाहा पाएको।
ए ए हजुर है, हजुर, है, अलिकति चाहिँ त्यहाँ अलिकति सफा हुनुपर्छ भन्ने तपाईँहरूको ए हजुर हजुर,
साह्रो फोहोर ठाउँ भयो नि। फोहोर ठाउँ भयो, ठाउँ सानो साँगुरो भयो सफा हुनुपर्छ भन्ने हाम्रो भनाइ। ठिकै हो।
ए हजुर हजुर, ए हस् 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 हजुर हजुर। सदा होइन अगाडिपट्टि चाहिँ सब्जीहरूको बजार हुँदा एकदमै यातायातलाई असहज हुने हुन्थ्यो। अहिले चाहिँ यसरी राखिएको छ। यहाँको यातायातका साधनहरू यसरी चाहिँ पार्किङ गरिएको छ। सब्जी बजार जाने बाटो हो जुन यहाँ चाहिँ यसरी पार्किङ गरिएको छ है, गाडीहरूलाई यसरी पार्किङको व्यवस्था गरिएको छ साथीहरू है। ल त्यहाँ हेर्नुहोस् त, यहाँनिर चाहिँ एकदमै घुइँचो हुन्थ्यो होइन, यहाँनिर चाहिँ एकदमै खचाखच हुन्थ्यो, यातायातलाई एकदमै असुविधा हुन्थ्यो। आज चाहिँ तर त्यस्तो छैन है साथीहरू। ल हेर्नुहोस्।
यहीँको आलु आँके।
ए ल ए हजुरको पनि रहेछ। नमस्ते नमस्ते हजुर, नमस्ते। ए हजुर, ल ठिक छ। ल हामी स्थानीयको होइन, उहाँको पनि रहेछ।
हाम्रो यो अघि देवी सरलाई सोधेको
ए
छोरी लिएर काठमाडौँ गएको छ अरे नि एकजना।
ल सबै कस्टमरहरू आएर चाहिँ होइन सब्जीमा किनमेल भइरहेछ। हेलो, के छ?
हेलो, एकदम ठिक छ।
अनि के किनिसक्यो त?
चामल ल्यायो मैले त खिर खानु।
ए यो खिरको चामल पनि पाउँछ?
तिज आउन आँट्दैछ चेलीबेटीको। उहाँ पर पाउँदो रहेछ आन्टीको।
कहाँनिर?
उहाँ
ए
आज यो एकदम व्यवस्थित भएकोले अलि राम्रै लाग्यो मलाई।
ए ल हस् हस् है। ल यसरी नै अब सबैलाई प्रचार प्रसार पनि गर्नुपर्छ। ल
अहिलेसम्म चाहिँ ठिकै छ, दोकान सरेकोमा ठिक छ, बिक्री नभएकोमा बेठिक छ होइन, त्यस्तै हो कुरा।
नमस्ते।
अनि भ्लग बनाउँदै कता मान्छे चाहिँ बाफ्रे, अनि पुरै भ्लग छ त।
यो त्यही ल हजुरबा नमस्ते हजुर।
हजुर, तर लुते मान्छेलाई चाहिँ खेदिहाल्नु होइन, लुते मान्छेलाई चाहिँ खेद्नु यहाँ घर
हो ठिक हो यो। ल यो जानकारीको लागि धन्यवाद तपाईँहरूलाई। यहाँ अवश्य हुन्छ। ल है, आज चाहिँ यो पहिलो दिन, आज चाहिँ पहिलो दिन भन्नुभएको छ। अब दोस्रो पल्टदेखि तपाईँहरूको व्यवस्थापन हुन्छ।
व्यवस्थापन भएन भने अब मैले व्यापार गरेको चाहिँ 9 वर्षदेखि सर, यस्ता व्यापार कति।
हुन्छ। ओ सबैजना आउनु भएको छ है।